साथीहरू नमस्ते अनि स्वागत छ तपाई सम्पूर्णको लागि। आवाजमा हो म डिआर काफ्ले। साथीहरू, यस च्यानल अन्तर्गत रहेर हामीले विभिन्न प्रेरणादायी भिडियोहरू लिएर आउने गर्छौँ, विभिन्न तपाईको लागि काम लाग्ने सामग्रीहरू लिएर आउने गर्छौँ, विभिन्न आयोगहरूमा सोधिने प्रश्न, ती प्रश्नका जवाफहरू, त्यसैगरी तपाईकै लागि काम लाग्ने विभिन्न मोटिभेसनल भिडियोहरू लिएर आउने गर्छौँ। आजको बसाइमा पनि एउटा प्रेरणादायी सामग्री लिएर उपस्थित भएको छु तपाईकै लागि भनेर। ओके, आउनुहोस्, ओके सुरु गरौँ आजको सामग्रीहरू। यहाँनिर तपाईको लागि मैले एउटा कथा लिएर आएको छु। एकपटक एउटा सानो केटो आफ्नो आमासँग निकै रिसाउँछ, झगडा गर्छ र घर छोडेर निस्कन्छ। जब घर छोडेर ऊ जङ्गलमा पुग्छ, जङ्गलमा गएर ऊ चाहिँ रुखहरूतर्फ फर्कँदै चिच्याउन थाल्छ। एक्लो जङ्गलमा गएर मलाई तिमी मन पर्दैन भनेर चिच्याउँछ। त्यसै क्रममा त्यही आवाज प्रतिध्वनि भएर उसको कानमा पर्छ, मलाई तिमी मन पर्दैन। उसलाई यस्तो भनेको मन पर्दैन र ऊ झन रिसाउँछ। रिसाएर क्रूर भएर फेरि पनि बोल्छ, त को होस् मलाई यस्तो भन्ने भनेर भन्दा पुनः उस्तै प्रतिध्वनि, तपाईँ इको साउन्ड भनिन्छ नि साथीहरू, त्यही प्रतिध्वनि उसलाई फेरि थर्काउँछ, त को होस् मलाई यस्तो भन्ने। ओके, उसको त रिसको सीमै रहेन, रिसको पारो चढ्न थाल्यो। उसले फेरि भन्छ, पक तँलाई। उताबाट फेरि प्रतिध्वनि आवाज आउँछ, पक तँलाई। ओके, केटो दौडँदै घरमा जान्छ र लामो लौरो उचालेर आमालाई भन्छ, त्यहाँ एउटा केटो छ जङ्गलमा जसले मलाई गाली गर्यो। एकदम रिसमा बोल्छ र आमाले सबै कुरा बुझिदिन्छन्। बुझ्दाखेरि छोरालाई फेरि पुनः त्यही ठाउँमा लिएर जान मन लाग्छ आमालाई, र त्यही ठाउँमा लिएर जान्छन् र छोरालाई भन्न लगाउँछिन्, म तिमीलाई माया गर्छु। उताबाट त्यस्तै मिठो आवाजमा प्रतिध्वनि आउँछ, म तिमीलाई माया गर्छु। ऊ बेसरी खुसी हुन्छ साथीहरू, एकदमै खुसी हुन्छ र भएरी भन्छ, म तिम्रो साथी बन्न चाहन्छु। उताबाट पनि त्यस्तै खालको अनुरोध आउँछ, त्यही प्रतिध्वनि आउँछ। ओके, उसले भन्छ, तिमी मेरो साथी हो। र पहाडबाट ठोकिएर त्यही प्रतिध्वनि आउँछ कि तिमी मेरो साथी हो। ओके, त्यसैले यसबाट केटो एकदमै खुसी हुन्छ मित्रहरू। ओके, प्रफुल्लित हुन्छ र खुसी हुँदै आमासँग घरमा फर्कन्छ। साथीहरू, यहाँबाट पनि हामीले यो सिक्नुपर्छ कि जुन आफूले जस्तो व्यवहारको अपेक्षा राख्दछौँ अरूबाट, अरूलाई पनि त्यस्तै व्यवहार गर्नु आवश्यक छ। ओके, अरूलाई राम्रो व्यवहार गर्यो भने हामीले पनि राम्रै व्यवहार पाउँछौँ, अरूलाई नराम्रो व्यवहार गऱ्यौँ भने त्यस्तै खालको व्यवहार पाउँछौँ। त्यसैले अरूलाई असल व्यवहार गर्ने गरौँ र आफूले पनि असल व्यवहारको अपेक्षा गर्ने गरौँ। कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया भने दिन नबिर्सनुहोला। साथीहरू, फेरि पनि म तपाईँको लागि अर्को सामग्री पस्कन चाहन्छु, निकै प्रेरणादायी। एउटा परिवारका दुई दाजुभाइ थिए। एकजना लागु पदार्थ लिन्थ्यो, खराब कामहरू गर्थ्यो भने अर्को चाहिँ समाजमा सम्मानित र सफल व्यापारीको रूपमा चिनिन्थ्यो। साथीहरू, एकै आमा बाबुले जन्माएका र हुर्काएका यी दुई दाजुभाइमा किन यति धेरै भिन्नता त? ओके, कसैले यो भिन्नताको बारेमा बुझ्ने कोसिस गर्यो त्यहाँनिर, र बुझ्ने क्रममा पहिलोलाई सोधियो कि तिमी खराबै खराब काम मात्र किन गर्दछौ? उसले जवाब दियो, मेरो बुबाले लागु पदार्थ खानुहुन्थ्यो, बुबाले गर्दा घरमा सधैँ झगडा र कुटकाट हुन्थ्यो, मैले जे देखेँ त्यही नै सिक्दै गएँ, त्यस्तैमा हुर्किँदै गएँ। ओके, फेरि दोस्रो भाइलाई सोधियो कि त्यहाँनिर तिमी यति असल छौ, यसको प्रेरणाको स्रोत के हो? उसले भन्यो, मेरा बुबाले लागु पदार्थ खानुहुन्थ्यो र घरमा झगडा निकाल्नुहुन्थ्यो, त्यति बेला नराम्रो लागे पनि सहेर बस्नुपर्ने हाम्रो बाध्यता थियो। मेरो जुन बालापन थियो त्यो बालापनको त्यो मनभित्र गहिरो चोट परेछ क्यारे, मैले यस्तै घृणित मान्छे बन्नु हुँदैन भनेर सङ्कल्प गरेँ। सायद त्यही सङ्कल्पको प्रभाव यो हो।
ती दाजुभाइ दुवैको प्रेरणाको स्रोत एउटै थियो, उनी बाबु थिए। फरक यति मात्र हो कि एउटाले सकारात्मक कुरा बुझ्यो भने अर्कोले नकारात्मक प्रेरणा लियो, नकारात्मक तरिकाले बुझ्यो। साथीहरू, कुनै पनि विषयवस्तु र सन्दर्भबाट सकारात्मक अथवा नकारात्मक कस्तो कुरा ग्रहण गर्ने भन्ने कुरा तपाईँ हामीमै के छ भन्दाखेरि चाहिँ जुन सम्बन्धित छ। त्यसैले राम्रा कुरालाई लिने गरौँ, प्रेरणाको रूपमा लिने गरौँ र नराम्रा कुराहरूलाई ओझेलमा पारिदिउँ। हेर्नुहोस् त, जताततै खुसी नै खुसी। साथीहरू, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। ओके साथीहरू, अर्को महत्त्वपूर्ण सामग्री लिएर आउने बाचा गर्दै आजको बसाइबाट भने आवाजमा म डिआर काफ्ले ओझेलिन्छु। नमस्ते।